नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्ने साथ हजुरहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै तपाईँ हामीलाई फेसबुक मार्फत सुन्दै हुनुहुन्छ भने कृपया फलो गरिदिनु होला। मार्केटको अपडेट समरीबाट सुरु गरौँ। आज पनि बजार आज पनि साइडवेज नै रह्यो, थोरै अङ्क सानो अङ्कको गिरावट छ। दिनभरि बजार खासै ठुलो अप एन्ड डाउन हुन पनि सकेन। 6.51 अङ्कको गिरावटलाई खासै ठुलो गिरावट मान्न सकिएन। आज एकदम प्योरली स्पिनिङ टप छ। हिजो चाहिँ अलिकति ह्यामर टाइपको थियो, स्पिनिङ टप र ह्यामरमा अलिक कन्फ्युजिङ टाइपको चाहिँ थियो। एनिवे, क्यान्डलहरू चाहिँ रिभर्सल टाइपका बनि त रहेका छन् है, तर आफैमा कन्फर्मेसन खालका छैनन्। सो अब आजको यो क्यान्डल, यो क्लोजिङ हैन, यो भोल्युमलाई कसरी बुझ्ने? आजको गिरावटमा अलिकति भोल्युम बढेको छ, जुन खासै राम्रो सङ्केत चाहिँ होइन, र यसलाई कसरी बुझ्ने, आगामी दिनको प्लानिङ के गर्ने भन्ने सन्दर्भमा निष्कर्ष रहनेछ। समरीबाट सुरु गरौँ। 6.51 अङ्कले बजार घट्यो, 0.23% हुन्छ। 113वटा कम्पनीको मूल्य बढिरहँदा 145वटामा चाहिँ गिरावट रह्यो र 12वटा कम्पनीको मूल्य आज परिवर्तन भएन, जसमा सिक्ले, सेल, सानिमा, रुरु, न्यादी, नबिल, त्यसै गरी एमपिएफएल, जेएफएल, सिएलआई, एडिबिएल परेका छन्। एसएमएफबिएस र अप्पर पनि आजको दिनमा मूल्य परिवर्तन भएनन्। गेनर्सको लिस्टमा सिओआरबिएल अन्तिम आवरमा 14%ले बढेर बन्द भयो। एनआरएम 6%ले बढेको छ, डिएचएल 3। त्यसै गरी मैले डिभेन्चरहरू सब्मिट गरिनँ। बिएससिएल 2%ले, एएनएलबी 2 र माबेल 2% अनि एमएलबिएल पनि 2%भन्दा बढीले नै बढ्यो। जिएमएफबिएस 2%भन्दा बढीले बढ्यो, सानबी 2%, एसपिएचएल 2, जिआरडिबिएल 2, एसएमएच 2%ले बढेका छन्। यता लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने सिटी होटल 6%ले घटेको छ। टिएसएचएल, झापा एनर्जी लगायतका कम्पनीहरू आज गिरावट बढी हुने कम्पनीमा परेका छन्। एसएआइएल, युएनएचपिएल र जेएसएलबीको पनि मूल्य 2%भन्दा बढीले घटेको छ। एलएलबिएस, बिएनएल, बिएनएल, पिजिडब्लुटी हैन लगायतका कम्पनीको मूल्य चाहिँ आज 2%भन्दा बढीले घटेको छ। एसओएचएल हैन, एसआइपिडी, साहस भयो 2%भन्दा बढीले घटेको छ। सिएचएल 1%भन्दा बढीले घट्यो। टर्नओभरको आधारमा सिटी होटल, साहस, एकेजेसी, सिटीको भोलिबाट प्रमोटरको लक खुल्दैछ, त्यो भएर आज ठुलो गिरावट देखिएको छ। साहस, एकेजेसिएल, सिआरपिएल र एसवाई प्यानल टप टर्नओभर हुने कम्पनीमा छन् भने भोल्युमको आधारमा सिटी, एकेजेसिएल, एनएचपिसी। टप ट्रान्जेक्सन हुनेमा पिसिएल, सिटी होटल, एसओएचएल, एसएफआइएन र एसआइपिडी परेका छन्। 3 अर्ब 8 करोडभन्दा बढीको टर्नओभर छ। 45,519वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 346वटा स्क्रिप्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्समा सबैमा गिरावट रह्यो। सब इन्डेक्समा आज विकास फाइनान्स, त्यसै गरी माइक्रो फाइनान्स र नन लाइफमा सामान्य ग्रिनेरी छ भने बाँकी सबैमा चाहिँ रेड नै छाएको छ अथवा गिरावट नै देखिएको छ। अब सेक्टर वाइज थोरै प्राविधिक अवस्था हेरौँ, कुनैमा खासै राम्रो कुनैमा केही अब रिभर्सल कन्फर्मेसन टाइपको कुरा छ कि भनेर। डेभलपमेन्ट ब्याङ्क साइडवेजमा छ, बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेक गरेपछि जाँदा राम्रो हुन्छ। भोल्युम एकदम ड्राई अप भएको छ, खासै ठुलो गिरावटको सम्भावना पनि देखिएको छैन भने बढिहाल्ने कन्फर्मेसन पनि यसमा छैन है। अब यसमा चाहिँ तपाईँले त्यही नै कुरा हो, रिपिट गरे जस्तो हुन्छ, तर एमडिबी, इडिबिएल, साइन, एसके साइन भयो, कामना सेवा, एलबिबिएल जस्ता कम्पनीलाई अकुमुलेसन गर्न सकिन्छ। सर्ट टर्मको लागि चाहिँ सेटअप बनेको स्थिति छैन। नन लाइफ र लाइफ इन्सुरेन्सको कुरा एउटै हो। एक मुष्ट रूपमा भने मैले एउटा कुनै राम्रो कम्पनी चुज गर्नुहोस् र इन्ट्राडे लोमा अकुमुलेसन गर्न बस्नुहोस्, त्यही नै बेटर हुनसक्छ लाइफ र नन लाइफको केसमा। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि पनि निकै घटेका छन्, कम्पनीको मूल्य अहिले धेरै तल आएको छ र धेरै नै राम्रो बलियो सपोर्टतिर चाहिँ यो सेक्टर एज अ होलमा देखिन्छ। सो अहिलेको रिपोर्ट चाहिँ थर्ड क्वार्टर रिपोर्ट अनुसार डिभिडेन्ड क्यापासिटी राम्रो भएका है कम्पनीहरूलाई अकुमुलेसनमा बस्नुहोस्। खास गरी मिड क्यापहरू हेर्नुहोस्, जस्तो मिड क्यापमा म केही इक्जाम्पल दिन सक्छु, जस्तो आरम्भ चौतारीको सबै एङ्गलबाट सप्लाई, डिस्ट्रिब्युटर इपिएस होइन, सबै कुराले गत आर्थिक वर्षमा लाभांश नदिएको कम्पनी पनि हो, यो वर्ष दिनुपर्ने हो। बोलिङ्गर ब्यान्ड पनि एकदम स्क्विज भइरहेछ, साँगुरो छ, यहाँबाट रिभर्स हुन सक्ने सम्भावना पनि बोकेको छ, बलियो स्ट्रङ सपोर्टको नजिकमा छ है। त्यसै गरी एमएसएलबी छ, सप्लाईको आधारमा पनि ठिकठिकै भएको, एमएलबिबिएल पनि ठिकै छ होइन। यस्ता खालका कम्पनीहरू यो बरु अनि इन्भेस्टरहरूले जेबिएलबी, सिबिबिएलहरूमा पनि लगानी गर्न मिल्छ अहिलेको अवस्थामा, डिभिडेन्ड क्यापेसिटी राम्रो भएका कम्पनी हुन्। फाइनेन्स सेक्टरमा भने ट्रेडको लागि हो, कन्फर्मेसन पछि जाँदा राम्रो हुनसक्छ। ब्याङ्किङ सेक्टरको राम्रो फन्डामेन्टल भएका किन्न खासै डराउनु परेन, सकेसम्म डिभिडेन्ड क्यापेसिटी राम्रो भएका कम्पनी उठाउँदा राम्रो होला। इन्भेस्टमेन्टमा एचआइडिसिएल र युएनएचपिएललाई तपाईँले अकुमुलेसन गर्न सक्नुहुन्छ यो रेन्जमा। अरूमा ट्रेडिङ कन्फर्मेसन पछि इन्ट्री गर्दा राम्रो होला भन्ने सुझाव पेस गर्छु। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्सको र नन लाइफको त कुरा एउटै नै हो। राम्रो कम्पनी एक दुईवटा चुज गर्ने, इन्ट्राडे लोमा बस्ने है, अकुमुलेसन गर्ने, त्यही नै बेस्ट विकल्प हुनसक्छ अहिलेलाई। म्युचुअल फन्ड अहिले पर्खिनु राम्रो हुन्छ किन्नको लागि। अदर्समा अब एचआरएल पनि साइडवेजमा जान थालेको देखिएको छ, अब खासै घट्दैन होला भन्ने आशा छ भने ट्रेडको लागि तपाईँले प्योर र टिटिएललाई विशेष वाचमा राख्नुहोस्, यिनीहरूमा मुभ हुनसक्छ है। हाइड्रो पावर सेक्टरमा राम्रो फन्डामेन्टल भएका अकुमुलेसन गर्नुहोस्, धेरै महँगोमा जानु परेन, ठिक ठिकै रेन्जका राम्रो डिभिडेन्ड क्यापासिटी बोकेका होइन कम्पनी हेर्नु, सकेसम्म सप्लाई पनि ठिकै भएका होइन। अलि हाई सप्लाईमा चाहिँ एउटा जिबिएल भन्ने कम्पनी एकदमै मैले वाञ्छित मूल्यतिर आइपुगेको हो कि भन्ने देखेको छु। अरूमा चाहिँ तपाईँको युएचइडब्लुए अनि गएर हजुरको एचपिपिएल हेर्नुहोस् होइन, राम्रो छ एचपिपिएल पनि। यो यसमा देख्ने 377 यस्तो खालको कम्पनीहरूलाई चाहिँ लिन सकिन्छ। टिपिसी भयो, एचपिपिएल भयो, बिएचडिसी, युएमआरएच, युएचइडब्लुए, सिक्लेस, माउन्टेन एनर्जी होइन जस्ता कम्पनी ओके हुन सक्छन् अहिलेको रेन्जमा। मकर पनि ठिक छ। त्यसै गरी हाइड्रो पावर पछि हामीले कुरा गरौँ होटल सेक्टरको। अहिले पर्खिनु राम्रो हुन्छ किनभने यो ओभर भ्यालुड सेक्टर हो। म्यानुफ्याक्चरमा पनि पर्खिनु उचित हुन्छ किनभने यो पनि एकदमै धेरै बढेको र यसले ब्रेकडाउन गरेको छ। मैले यहीँनिर स्टप लस हिट भएको र निस्किनु राम्रो हुन्छ, किन्नको लागि पर्खिनुपर्छ भनेको थिएँ र त्यही कुरा हो। रिटेस्ट पनि गरेर एउटा बेच्ने मौका पनि दिएको थियो। ट्रेडिङ सेक्टरमा पनि तपाईँ अहिले पर्खिनु राम्रो हुन्छ यो सेक्टरमा पनि है। भनेपछि केही सेक्टर अकुमुलेसनको लागि सही जोनमा आएको देखिन्छ भने केहीमा पर्खिनु उचित हुने खालको सिनारियो देखिन्छ समग्रमा सेक्टर वाइज हेर्दाखेरि। सेयर बजारको ओह्रालो यात्रा जारी, कारोबार 3.08 अर्बमा सीमित भनेर लेख्छ बीचशाला। के छ, केही धारणा छ भने हेरौँ। छैन, यसमा समरी मात्रै मेन्सन छ, त्यो हामीले मेन्सन गरिसक्यौँ। धितोपत्र बोर्डको अध्यक्ष पदका लागि 4 जनाको नाम सर्टलिस्ट भएको स्थिति छ। को को परे त भन्दाखेरि डाक्टर नवराज अधिकारी, श्री विनयदेव आचार्य, श्री मुकुन्द कुमार छेत्री र डाक्टर गोपाल प्रसाद भट्ट चाहिँ छनौटमा अहिलेसम्म परेका छन् र यिनीहरूको फेरि फाइनल्ली चाहिँ एकजनालाई चाहिँ स्वीकृत गरिने होला है, पेस गरिने होला। टप 10 ब्रोकरको कारोबारको स्थिति हेर्नुहुन्छ भने एउटा खास गरी 49 नम्बर जसले बजारको 9% हिस्सा ओगट्यो, त्यसमा आज अत्यधिक खरिद चाप छ। अर्को चाहिँ 42 नम्बरमा खरिद चाप छ भने अर्को 41.3 र अर्को यसै गरी 48, चारवटाबाट खरिद चाप देखिन्छ भने बाँकी छवटाबाट सेलिङ प्रेसर छ। समग्रमा सेलिङ प्रेसर छ किनभने 17% बजार हिस्सा ओगटेको 58 नम्बरबाट राम्रै तरिकाको सेलिङ देखियो। 58बाट 58%कै सेलिङ देखिन्छ है। टप 10 ब्रोकरको स्थिति यो छ। भोल्युमको पाटो हेर्नु पर्यो भने हेरौँ, ब्याङ्किङ सेक्टरमा कुनै त्यस्तो छ त भोल्युम? सानिमाको भोल्युम राम्रो छ, माथि माथि नै सस्टेन छ। Kumari bank, SBL, Siddhartha bank, LSL, Machhapuchhre यिनै हो भोल्युम बढी आइरहेको पछिल्लो समय। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने सिओआरबिएल आज लास्ट आवरमा भोल्युमसहित बढेको छ भने जेबिबिएलको पनि भोल्युम ठिकै आएको छ। कामना सेवा र एलबिबिएलसम्म बढी भोल्युम आयो भन्न सक्ने स्थितिमा छ। फाइनेन्सको कुरा गरौँ, फाइनेन्समा एमएफआइएलकै सर्वाधिक भोल्युम छ। त्यसपछि एसआइएफसी पनि अगाडि अगाडि देखा परेको छ। 500तिर आयो भने एसआइएफसीलाई हेर्न मिल्छ है। त्यसै गरी अर्को छ होटल सेक्टरमा सिटीको सर्वाधिक भोल्युम सहित डाउन छ, यसले एज अ होल इन्डेक्सलाई पनि गिरावट दिएको छ। भोलि यसको प्रोमोटरको लक खुल्दैछ। त्यसै गरी हाइड्रो पावर सेक्टरमा आजको दिनमा एकेजेसीमा बढी भोल्युम आएको छ, तर मैले यो टाइपको चाहिँ निस्किनु होला भन्ने सुझाव हो है। मैले सप्लाई पनि ठिक्क भएको र डिभिडेन्ड क्यापासिटी राम्रो भएको कम्पनीलाई वाचमा राख्नुहोस् हाइड्रोबाट भन्ने सुझाव पेस गर्छु। इन्भेस्टमेन्टबाट एचआइडिसिएलपी, र एचआरडिसिएल अनि एनआरएनको क्रमशः बढी भोल्युम देखा परेको छ। लाइफ इन्सुरेन्समा एएलआइसिएल छ बट घटेको छ है, भोल्युम बढी आए पनि इन्ट्राडेमा 49सम्म झरेको रहेछ। ओके, त्यसपछि एचएलआई विथ भोल्युम नै डाउन छ। आरएनएलआई भोल्युम आएको छ तर डाउन छ, बढ्ने आइटम असफल देखिएको छ है। एसआरएलआई यिनै हो भोल्युम बढी आउने कम्पनीहरू। त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ शिवमको सर्वाधिक भोल्युम छ तर घट्ने क्रम देखिन्छ। एसओ प्यानल, पिसिआइएल सर्वोत्तम, यिनैमा भोल्युम छ तर गिरावट जारी छ। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने सिबिबिएलको सर्वाधिक भोल्युम छ तर बढ्ने प्रयास असफल भएको छ। एफएमडिबिएल त्यसपछि डिडिबिएलको भोल्युम राम्रो आएको छ, एकदम हाई अप एन्ड डाउन भएछ आजको दिनमा। एनयुबिएलको पनि ठिकै छ भोल्युम है। एहो एनयुबिएल कति तल झरेको हेर्नुहोस् त, 655मा आइपुगेछ। यो आउने लेभल भनेको 640को हो लेभल चाहिँ, धेरै नै स्ट्रङ सपोर्ट देखिन्छ त्यतातिर। नन लाइफको कुरा गर्नुहुन्छ भने नन लाइफमा एनएलजीको धेरै भोल्युम आएको छ, पिआरआइएनको छ, आइजिआई छ है। त्यसै गरी एनएमआइसी। अदर्सको कुरा गर्नुहुन्छ भने एचआरएलकै सर्वाधिक भोल्युम छ तर बढ्ने प्रयास चाहिँ खासै सफल हुन सकेको छैन। साइडवेजको पोसिबिलिटी देखियो 630को लाइनमा है। एनआरएम अनि गएर हजुरको टिटिएल र प्योरको पनि भोल्युम अलिकति कम्पेरिटिभली बढी देखिन्छ है। यो छ तपाईँको सेक्टरमा भोल्युमको सिचुएसन। समग्र मार्केटमा चाहिँ अब के स्ट्राटेजी लिने भन्ने सन्दर्भमा यो पहिला त आज बनेको क्यान्डलको चर्चा गरौँ थोरै। स्पिनिङ टप टाइपको क्यान्डल बन्यो जसलाई चाहिँ रिभर्सल सङ्केतको रूपमा बुझ्ने गरिन्छ। बढ्दो बजारमा अथवा बढिसकेपछि स्पिनिङ टप बन्छ भने त्यहाँबाट करेक्सनको सम्भावना होइन, अनि घटिसकेपछि स्पिनिङ टप बन्छ भने त्यहाँबाट फर्किने सम्भावना हुन्छ। तर यो आफैमा कन्फर्मेसन टाइपको क्यान्डल होइन। यसलाई कन्फर्मेसन कहिले मानिन्छ त जब इन्ट्राडे हाईभन्दा भोलिपल्ट माथि क्लोज दिन्छ, अर्थात् भोलिको दिनमा 2734 माथि विथ भोल्युम, आजभन्दा ठुलो भोल्युमसहित क्लोज दिन्छ भने हामी बाई गर्न सक्छौँ भने यदि 2720 भन्दा तल बस्न थाल्छ भने हामी अलर्ट हुनुपर्छ, स्टप लस चाहिँ होइन। किनभने स्टप लस चाहिँ हामीले यो ट्रेन्ड लाइनलाई ब्रेक डाउन गर्छ भने स्टप लस पनि गर्नुपर्ने सिचुएसन हुनसक्छ। यो बिचको समयमा चाहिँ यो बिचको लाइनलाई हामीले वेट एन्ड सी गर्न सक्छौँ, त्यही स्ट्राटेजी लिँदा राम्रो हुन्छ। यो जबसम्म यो आजको स्पिनिङ टपको इन्ट्राडे हाई र इन्ट्राडे लोको बिचमा रहन्छ वेट एन्ड सी, तल लाग्यो भने अलर्ट फर सेल अथवा स्टप लस, माथि लाग्छ भने सर्ट टर्म ट्रेडको लागि अलर्ट। यही नै स्ट्राटेजी रहन सक्यो। हवस् त आजको मार्केट अपडेट यति नै रह्यो। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। आजको लागि ओजेल पर्सु नमस्कार, शुभ समय।